दर्शक महानुभावहरू नमस्कार। यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। ओलीको ढोका ढकढक्याउँदै गगन र विश्वप्रकाश शर्मा प्रदेश सरकार परिवर्तन गर्ने मुख्य एजेन्डा। भेरी करिडोरका 14वटा पक्की पुल निर्माण गर्न 1 अर्ब बढीको स्रोत सहमति। एनसीएल बैंक र सत्ता कनेक्सन स्मार्ट टेलिकम प्रकरणमा को को मुछिएका छन् त? नवप्रवर्तन मन्त्रालय गठबन्ध भएपछि महावीर पुन उत्साहित, सरकारको दीर्घकालीन आयुको कामना गर्दैछन्। विगतका केही भूलक्कडहरू अहिले संसदमा उफ्रिएको गोकुल बास्कोटाको आरोप। 2063-62 देखिका यताका सबैका सम्पत्ति छानबिन गर्नुपर्ने बालेन सरकारको भनाई। संसदमा चुनिएका बालेनको व्यवस्था हिजो सहमति भएनन्, आज पनि गएनन्। संसदमा प्रधानमन्त्री बालेन उपस्थित नभए बहिष्कार गर्छौं भन्ने विपक्षी दलको धम्कीले केही उखडपार लाउन सकेन। मुख्यमन्त्री मेयर टकरावले मुठभेड निम्त्यायो। अस्पताल बन्नमै विवादित, 2 वर्षसम्म अड्कियो। ज्ञानेन्द्र शाहीले खोजे गृहमन्त्री कहाँ छन्? लगानी कृषि र पर्यटन प्रतिबन्धका लागि राष्ट्रिय सभाका सांसदहरूलाई सुझाव। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। ओलीको ढोका ढकढक्याउँदै गगन विश्वप्रकाश शर्मा प्रदेश सरकार परिवर्तन गर्न मुख्य एजेन्डा। आखिर के चाहिरहेका छन् त काङ्ग्रेस एमाले फेरि उही गठबन्धन जोडघटमा लागेका हुन् त? नेपाली काङ्ग्रेसको गत चैतमा सम्पन्न केन्द्रीय कार्य समितिको बैठकले प्रदेश संसदीय दल, प्रदेश सरकार र स्थानीय तहका पार्टीको भूमिकालाई थप प्रभावकारी बनाउने संयोजकको जिम्मेवारी उपसभापति विश्वप्रकाश शर्मालाई दियो। प्रदेश संसदीय दल, प्रदेश सरकार र स्थानीय तहबाट पार्टीबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूको भूमिकामा समीक्षा, समन्वय र थप प्रभावकारिताका लागि आवश्यक संयोजक जिम्मेवारी उपसभापति विश्वप्रकाश शर्मालाई प्रदान गर्ने निर्णय गर्दछ। काङ्ग्रेसले गरेको निर्णयमा उल्लेख गरिएको छ। बैठकले निर्वाचन पार्टीले बेहोर्नु परेको पराजयको मुख्य कारण विगतमा गरिएको गठबन्धन संस्कृति रहेको निष्कर्ष निकालिएको छ। संसद जोगाउन बनेको गठबन्धनलाई पछि चुनाव जित्न प्रयोग गरियो, जसका कारण पार्टीका इमान्दार कार्यकर्ता र आम जनता दुवैमा चरम असन्तुष्टि पैदा भयो, उपसभापति शर्माले प्रस्तुत गरेको समीक्षामा भनिएको छ। काङ्ग्रेसले एमालेसँगको सत्ता गठबन्धनलाई पनि फागुन 21 को पराजयको एउटा प्रमुख कडी मानेको छ। काङ्ग्रेस एमालेको गठबन्धन सरकार हाम्रो परिपक्व विश्लेषण र दूरदर्शी सोचको उपज थिएन। पार्टीको महामन्त्री तहमा समेत विवाद नगरी अपारदर्शिक ढङ्गले रातारात भएको सम्झौता थियो, काङ्ग्रेस बैठकमा प्रस्तुत प्रस्तावमा उल्लेख गरिएको थियो। संसदमा रहेका मुख्य दुई दल मध्ये एकले नागरिक असन्तुष्टि संरचनात्मक प्रतिनिधित्व गरेर संसदमा प्रतिपक्षी कित्ता सम्हाल्नै पर्दथ्यो। सोही प्रस्तावमाथि छलफल गर्दै काङ्ग्रेसले गठबन्धन सरकारको कार्य सम्पादनमा जान अपेक्षित विपरीत परिणाम देखिनु नै पराजयको ठूलो कारण गरेको ठहर निकालेको छ। गठबन्धन नै अलोकप्रियताको मुख्य कारण बनेर किटान गरिएको काङ्ग्रेसले 1.5 महिनामै उपसभापति विश्वप्रकाश शर्मा सहितको टोली प्रदेशको गठबन्धन कायम गराउन भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको ढोका ढकढक्याउन पुगेपछि विशेष महाधिवेशन इतर पक्षले आलोचना सुरु गरेका छन्। काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्मा, सहमहामन्त्री उदय शमशेर राणा मंगलबार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भेट्न उनकै निवास गुन्डु पुगेका थिए। विगतमा भएको सहमति अनुसार आलो पालो मुख्यमन्त्री बन्ने विषयमा दुवै दलका नेताहरूले छलफल गरेको स्रोतले दावी गरेको छ। अहिले नै मुख्यमन्त्री परिवर्तन गर्ने कि बजेटपछि भन्ने विषयमा काङ्ग्रेस एमाले निर्णयमा पुगिसकेका छैनन्। अब कसरी जालान् त्यो भने आउने समयले नै बताउनेछ।
प्रधानमन्त्रीका तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए।
संसदबाट चुनिएका बालेनको बेवास्ता, हिजो सहभागी भएनन्, आज पनि गएनन्।
तर प्रधानमन्त्री बिहिबार आउनुपर्ने विषयमा सभामुखले रुलिङ गर्नुपर्ने माग विपक्षीले राखे, जसको कारण बुधबार नीति तथा कार्यक्रममाथि छलफल हुन सकेन।
संसदमा चुनिएका प्रधानमन्त्री बालेन्द्र शाह बालेन बुधबार जस्तै बिहिबार पनि सरकारकै नीति तथा कार्यक्रमको छलफल र जवाफमा सहभागी हुन अस्वीकार गरेका छन्।
बिहिबार भने प्रधानमन्त्री बालेन्द्रको तर्फबाट अर्थमन्त्री वाग्लेले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिने प्रतिनिधि सभाको कार्यसूची सार्वजनिक गरिएको हो।
विपक्षीले विरोध गर्दै मुद्दा नै बनाएको विषयलाई प्रधानमन्त्री बालेनले बेवास्ता गरेका हुन्। बुधबार सरकारको नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रधानमन्त्री बालेनले नै प्रस्तुत गर्ने कार्यसूची थियो।
विपक्षीहरूले आफै प्रस्तुत गरेको नीति तथा कार्यक्रम स्वामित्व।
त्यसैले लिन समेत प्रधानमन्त्री बैठकमा आउनुपर्ने, छलफलमा सहभागी हुने र जवाब दिनुपर्ने माग राख्दै आएका छन्।
कार्यसूची नाम राखेर बालेन नआएको भन्दै विपक्षीले तीन पटकसम्म संसद अवरोध गरेका थिए।
तर निर्वाचन भएदेखि नै सांसदलाई व्यवस्था गर्दै प्रधानमन्त्री सरकारकै वार्षिक नीति कार्यक्रमको प्रस्ताव छलफल र जवाबमा सहभागी नहुने भएका हुन्।
दोस्रो प्रयासमा प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। तर प्रधानमन्त्री बिहिबार आउनुपर्ने विषयमा सभामुखले रुलिङ गर्नुपर्ने माग विपक्षीले राखे, जसको कारण बुधबार नीति कार्यक्रममाथि छलफल हुन सकेन।
विपक्षीको विरोधपछि बिहिबार भने दुवै सदनमा वैशाख 28 गते प्रस्तुत सरकारको नीति तथा कार्यक्रममाथि प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्रीले जवाब दिने कार्यसूची निकालिएको हो।
बिहिबार भने प्रधानमन्त्री बालेन्द्रको तर्फबाट अर्थमन्त्री वाग्लेले नीति कार्यक्रममाथि उठेको प्रश्नको जवाब दिने पर्दैन त्यो कार्यक्रम मूलक सार्वजनिक गरेको थियो।
अघिल्लो दिन कार्यसूचीमा नाम राखेर प्रधानमन्त्री नआएकोमा विपक्षीले आपत्ति जनाएको छ।
विपक्षीले आफैले प्रस्तुत गरेको नीति कार्यक्रमको स्वामित्व लिन समेत प्रधानमन्त्री बैठकमा आउनुपर्ने, छलफलमा सहभागी हुनुपर्ने र छलफलमा दिनुपर्ने सबै कुराहरू राख्नुपर्ने, तर निर्वाचन भएदेखि नै संसदमा बेवास्ता गरेर प्रधानमन्त्री सरकारकै वार्षिक नीति कार्यक्रमको प्रस्ताव छलफल र जवाफमा सहभागी नहुने बताएका हुन्।
त्यसैले बिहिबार प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्रीले जवाब दिने विषय कार्यसूचीमा उल्लेख भएको थियो। ज्ञानेन्द्र शाहीले खोजे गृहमन्त्री। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाही ज्ञानेन्द्र शाहीले सुकुम्बासी समस्या र यस क्रममा भएका घटनाको जवाबदेहीताका निम्ति राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री उपस्थित अनिवार्य हुनुपर्ने माग गरेका छन्।
विपक्षीको विरोधपछि बिहिबार भने दुवै सदनमा वैशाख 28 गते प्रस्तुत सरकारको नीति तथा कार्यक्रममाथि प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कार्यसूची निकालेका थिए।
बिहिबार वैशाख 31 गते बिहान बसेको समिति बैठकमा नेता शाहीले सुकुम्बासी तथा बस्ती व्यवस्थापनका नाममा प्रहरीले अमानवीय व्यवहार गरेको आरोप लगाएका छन्।
अघिल्लो दिन कार्यसूचीमा नाम राखेको प्रधानमन्त्री नआएको विपक्षी आपत्ति जनाएका थिए।
यो विषयमा गृह प्रशासनको नेतृत्वले नै स्पष्टीकरण दिनुपर्ने उनको भनाइ छ।
त्यसैले बिहिबार प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्रीले जवाब दिने भन्ने कार्यसूची नै उल्लेख गरिएको छ।
उनले सुकुम्बासी बस्ती हटाउने क्रममा सुत्केरीलाई घरबाट घिसारिएको र बालबालिकालाई पुस्तक समेत ल्याउन नदिई उठाइएको घटनाप्रति गम्भीर आपत्ति जनाएका छन्।
त्यसैले अब सबै कुराहरूलाई मिलाएर लैजानुपर्नेछ।
सुकुम्बासीहरूको समस्या समाधान गर्ने र प्रहरी परिचालन गर्ने जिम्मेवारी गृह मन्त्रालयको हो। उनले भने सुत्केरी र नाबालिका माथि भएको व्यवहारको जवाब हामीलाई कर्मचारीबाट होइन प्रधानमन्त्रीबाटै चाहिन्छ। उनले समितिका सभापतिलाई ध्यान आकर्षण गराउँदै विषयवस्तुलाई गम्भीरतापूर्वक लिन र टालटुल गर्ने प्रवृत्ति अन्त्य गर्न आग्रह समेत गरेका छन्। सकेसम्म यस्तो संवेदनशील विषयमा प्रधानमन्त्री नै आउनुपर्ने हो भनेर गृहमन्त्री आउनै पर्छ भनेर भनेको हो, तर गृहमन्त्रीलाई बोलाउनुको साटो उल्टै सञ्चारकर्मीहरूलाई बाहिर निकाल्नु प्रजातान्त्रिक पद्धति होइन। नेता शाहीले देशको बहालवाला गृहमन्त्री र प्रधानमन्त्रीको कार्यभार सम्हालेका जिम्मेवारी व्यक्ति उपस्थित नभएसम्म समितिमा छलफलको औचित्य नरहने प्रश्न पारेका छन्। उनले बहुमतका आधारमा प्रक्रिया अघि बढाउन खोजिए पनि त्यो लोकतान्त्रिक संस्कार र पद्धति विपरीत हुने टिप्पणी गरे। उनले समितिको बैठक सञ्चालनको समयप्रति पनि असन्तुष्ट व्यक्त गरेका हुन्। लाल पूर्जा वितरण नगर्दा समेत सुकुम्बासीलाई मासिक 15,000 दिने सरकारको तयारी। सरकारले वास्तविक सुकुम्बासीहरूलाई जग्गा धनी लाल पूर्जा वितरण नगरेसम्म अस्थायी बसोबासका लागि मासिक 15,000 रुपियाँ घर भाडा उपलब्ध गराउने तयारी गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बिहिबार सरकारी प्रतिनिधिहरूले यस्तो जानकारी गराएका हुन्। समिति सभापति हरि ढकालका अनुसार सहरी विकास मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका मन्त्री एवं पदाधिकारीहरूले सुकुम्बासी व्यवस्थापनको हालसम्मको प्रगति विवरण पेश गर्दै उक्त योजना गर्ने जानकारी दिएका हुन्। हाल काठमाडौँका विभिन्न होल्डिङ सेन्टरमा राखिएका भूमिहीनहरूको पहिचानका लागि स्क्रिनिङ भइरहेको सो प्रक्रिया भए लगतै फास्ट ट्र्याकबाट लाल पूर्जा वितरण गर्ने सरकारको लक्ष्य रहेको छ। सहरी विकास मन्त्रालयले यस परियोजनाका लागि आवश्यक स्रोतको सुनिश्चितता भइसकेको समितिलाई जानकारी समेत गराएको छ। यसका साथै होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी परिवारका बालबालिकाको शिक्षाका लागि विद्यालय बसको व्यवस्था गरिएको र सुत्केरी महिलाहरूको पोषणका लागि उचित प्रबन्धन मिलाइएको सरकारी पक्षले दावी गरेको छ। काठमाडौँको सन्दर्भमा होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूको स्क्रिनिङ भइरहेको छ र ढकालले भनेका छन्, उहाँहरूले लाल पूर्जा नपाउन्जेलसम्मका लागि मासिक 15,000 रुपियाँ घर भाडा दिने सरकारको तयारी छ र यसका लागि स्रोत सुनिश्चित भइसकेको जानकारी प्राप्त भएको छ। सरकारले प्रस्तुत गरेको विवरण र कार्य प्रगतिको वस्तुस्थितिको यथार्थ बुझ्न संसदीय समितिले स्थलगत अनुगमन गर्ने निर्णय समेत गरेको छ। एनसेल बैंक तथा सत्ता कनेक्सन स्मार्ट टेलिकम प्रकरणमा को को छन् त? स्मार्ट टेलिकमको घोटाला प्रकरणले राज्य प्रणालीमाथि नै गम्भीर शङ्का उत्पन्न गरेको छ। जेनजी आन्दोलनपछि बनेको सरकारले सुशासन कायम गराउने बाचा गर्दै स्मार्ट टेलिकमको सम्पत्ति सरकारको स्वामित्वमा पुगे पनि बेचिएपछि अब यो विषय पेचिलो बन्न पुगेको छ। स्मार्ट टेलिकमको सम्पत्ति बिक्री स्मार्टकै लगानीकर्ताले सकार्नु पर्ने तथा शङ्का उपशङ्काहरू देखिएका छन्। स्मार्ट टेलिकम नाम मुछिएका प्रतिनिधि सभा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जगदीश खरेलले आपत्ति जनाएका छन्। समाचारमा आफू जोडिएको विषयलाई उनले आफ्नो आत्मसम्मानको विषय बनाएका छन्। तर उनी खरेल मन्त्री बनेको केही दिनमै स्मार्ट टेलिकमको सम्पत्ति राज्यको नाममा हुँदा हुँदै एनसेलले खरिद गरिदिएपछि उनको भूमिकामाथि स्वाभाविक प्रश्न उब्जिएको छ। तर उनी आफ्नो बचाउ भने यसरी गर्दछन्। नेपाल दूरसञ्चार प्राधिकरणको नियन्त्रणमा भइसकेको स्मार्ट टेलिकमको सम्पत्ति मिलेमतोमा लिलाम गरिएपछि अहिले यो प्रकरण सतहमा आएको छ। स्मार्टको सम्पत्तिको लिलामीको सूचना नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले निकालेको थियो भने लिलाम सरकार नै एनसेल पनि हो। यो प्रक्रिया भइरहँदा मौन बस्ने प्राधिकरण अध्यक्ष भूपेन्द्र भण्डारी, सञ्चार मन्त्री जगदीश खरेल हुन्। प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारी एनसेलकै पूर्व कर्मचारी हुन्। उनी एनसेलमा पापलेम इन्स अफिसर पनि थिए। एनसेलका पूर्व कर्मचारी भण्डारीलाई नियमितकारी निकायको प्रमुख बनाएर 2080 सालमा तत्कालीन सञ्चार मन्त्री रेखा शर्मा र प्रचण्डले लगाएका थिए भने राज्यको नाममा आउने सम्पत्ति लिलाम गर्ने, लिलाम सकार्ने यो सबै अवैध काम नरोक्नेहरूमाथि कारबाहीको खास प्रक्रिया सुरु हुनै सकेको छैन। या प्रकरणमा सीआईबीले स्मार्ट टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सर्वेन्द्र जोशीलाई पक्राउ गरेको छ। यो प्रक्रियामा सहभागी भएको भनेर लिना श्रेष्ठ र नगेन्द्र उकुललाई पनि सीआईबीले नियन्त्रणमा लिइसकेको छ। तर ठूलो ठूलो जायन्ट कम्पनीमाथि सरकारले लाचार देखाउँछ। जगदीश खरेल सञ्चारकर्मी भएको बेला प्राधिकरणले सम्पत्ति लिलाम गर्यो, तर अहिले उनै खरेल भन्छन् मैले यसमा कुनै मिटिङ गरेको छैन, फाइल अघि बढाएको पनि छैन। खरेल सञ्चार मन्त्री भएकै बेला स्मार्ट टेलिकमको सम्पत्ति एनसेलले लिलाम गरेको छ। एनसेलका लगानीकर्ता सतीश लाल आचार्य स्मार्ट टेलिकममा पनि लगानीकर्ता हुन्। यस्तो स्थितिमा खरेलले आफू तालुकदार मन्त्रालयको जिम्मा लिएको बेला बिक्री भएको सरकारी सम्पत्तिको जिम्मेवारी लिनुपर्छ वा पर्दैन, यो गम्भीर प्रश्न बन्न पुगेको छ। शक्तिशाली व्यापारी सतीश लाल आचार्यको व्यापारिक साम्राज्य आचार्यले एनसेलको सेयर खरिदमै नेपाललाई ठूलो नोक्सानी मात्रै पुर्याएनन्। उनले नेपालको नियमकारी निकायलाई जानकारी नै नदिई काम समेत फत्ते गरिदिए। यसरी चलिरहेको व्यापार साम्राज्यमाथि सरकारको निष्पक्ष अनुसन्धानको कदम चाल्न सक्ला, प्रश्न पेचिलो बन्न पुगेको छ। आर्थिक सङ्कटपछि को को सक्रिय? स्मार्ट टेलिकमको आर्थिक सङ्कटपछि यो कम्पनीले नियन्त्रणमा लिएको नेपाल दूरसञ्चार प्राधिकरण एनटीएले लियो र एनटीएले स्वामित्व जिम्मा लिएपछि यसको व्यवस्थापन भने समयमै गर्न सकेन। निजी लगानीको स्मार्टको सम्पत्ति सरकारले लिएपछि यसका दायित्व राज्य प्राप्त गर्नुपर्ने, राज्य जस्ता कयौं विषयलाई लिएर अन्य अगाडि बढाउनु पर्नेमा यस्तो गर्न नसक्दा थप अन्यलमा अघि बढेको स्मार्ट प्रकरणमा पुनः एनसेलका सतीश लाल आचार्य सक्रिय बने, जसमा स्मार्ट सर्वेश जोशीले पुलको काम गरिदिए। यो कनेक्सन भने नेपाल इन्भेस्टमेन्ट मेगा बैंक जोडिन्छ। यसमा कसरी बेचियो र कसरी स्मार्टको सरकारी स्वामित्व सरकारलाई नै थाहा नदिई सतीश लाल आचार्यलाई गयो। यसरी सरकारी थियो बोलपत्र गर्न सक्थ्यो, किन अहिलेसम्म हुन सकेन? जगदीश खरेलले यसको जवाबको दिनै पर्दछ, यसको एन्सरको जवाब दिनै पर्दछ, किनभने उनी नै सञ्चार मन्त्री भएको बेलामा यो सब थोक भएको भन्ने कुरा प्रश्न देखिएको छ। तर जगदीश खरेलले थाहा नपाए जस्तो गर्नु कतिसम्मको के हो भन्ने कुरामा समेत यति बेला सबैको गम्भीर चासो बन्न पुगेको छ। हामीसँग यस्तै र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। पूर्व कर्मचारीहरूले अब 62-63 देखि यताका सबै पूर्व संस्थाहरूले अब सम्पत्ति विवरण बुझाउनु पर्ने सरकारले ताकेता लगाएको छ। सरकारले दिएको ताकेताले अब के सबै सम्पत्ति विवरण बुझाउन सक्लान् वा उनीहरूलाई भ्रष्टाचार विषयमा कारबाही होला त? यी र यस्तै पनि महत्त्वपूर्ण समाचार हामीसँगै छ, हामीसँगै रहनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। पूर्व प्रधानमन्त्री उच्च पदस्थ कर्मचारी अनिवार्य सम्पत्ति विवरण नबुझाए कारबाही गर्ने सरकारको चेतावनी। सम्पत्ति आयोग 2083 ले आर्थिक वर्ष 2062-63 देखि 2081 चैत मसान्तसम्म सार्वजनिक पद धारण गरेका व्यक्तिहरूलाई आफ्नो सम्पत्ति विवरण बुझाउन सार्वजनिक सूचना जारी गरेको छ। आयोगले तोकिएको अवधिभित्र बहाल रहेका र सेवाबाट अवकाश लिइसकेका राजनैतिक पदाधिकारी, कर्मचारी र उनीहरूका परिवारको नाममा रहेको स्वदेश तथा विदेशको सम्पत्ति विवरण माग गरिएको हो। तत्कालीन श्री 5 को सरकार र नेपाल सरकारका प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीहरूका साथै तत्कालीन संसद सदस्य र संविधान सभाका सदस्य सम्पत्ति विवरण बुझाउनु पर्ने प्रदेश प्रमुखदेखि मुख्यमन्त्रीदेखि सहायक मन्त्री, प्रदेश सभाका सांसददेखि अरू पदाधिकारी, महान्यायाधिवक्तादेखि प्रदेश मुख्यालय अधिवक्ताहरू, जिल्ला विकास समितिदेखि हालका जिल्ला समन्वय समितिका पदाधिकारी, स्थानीय तहका प्रमुख, अध्यक्ष वा उपप्रमुख पनि समितिमा विवरण बुझाउनु पर्नेमा आएका छन्। सम्पत्ति छानबिनले सार्वजनिक गरेको सूचना अनुसार संवैधानिक निकायका प्रमुख तथा पदाधिकारी, पूर्व न्यायाधीशहरू, महान्यायाधिवक्ता र मुख्य न्यायाधिवक्ताहरूको सम्पत्ति विवरण बुझाउनु पर्नेछ। त्यस्तै निजामती संसद, स्वास्थ्य तथा राष्ट्रिय मानव अधिकार सेवाका राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव वा सोभन्दा माथि कर्मचारीका साथै कार्यालय प्रमुखका रूपमा कार्य गरिरहेका राजपत्राङ्कित तृतीय उपसचिवहरूले पनि सम्पत्ति विवरण बुझाउनु पर्नेछ। राष्ट्रपति र उपराष्ट्रपतिको पद छानबिनमा परेकाको सूचीमा छैनन्, तर उनीहरू सहित सबै निकायलाई सल्लाहकार, स्वकीय सचिव, निजी सचिव तथा यस्ता खालका पदाधिकारीहरूको सम्पत्ति पनि छानबिन गर्नुपर्नेछ। सूचना प्रकाशन भएको मितिले 30 दिनभित्र आयोगको कार्यालयमा केशर महल काठमाडौँ।